नस्पति झार्ने, सुन्तला टिप्ने, कसैको धानबारीतिर गएर त्यो रोपेको भटमासहरू उखालिदिने, प्रुफै छैन गुन्डागर्दीहरू गरेको। यहाँ समाजसेवा फोहोर मैलाको काम गरेर बस्नुहुन्छ। त्यस्तो अब ठुल्ठुलो झगडाहरू त भएन, सानै भए पनि, तर त्यो सानोतिनो अब ठेलाठेली यस्तो त भइहाल्थ्यो। भाइ र मेरो करिब करिब 10-12 वर्षपछि भेट
उहाँको घर पारिपट्टि, मेरो मामाली वारिपट्टि।
पनि त ढुङ्गाले हान्थ्यौँ, उसले पनि मलाई ढुङ्गाले हान्थ्यो होला। भाइ कहिलेकाहीँ भेट हुँदा अलिक जोगिएर हिँड्नु। गाउँघरमा यसो 2-4 तोला सुन लगाएर बसेको बुढाबुढी मारिदिइराखेको छ, त्यस्तो दुनियाँ मिडियामा आएको छ।
कति घटनाहरू घटेकै छ।
त तपाईँ 40 तोला सुन लगाएर हिँड्नु भएको छ, खतरा होला।
तर डर भने मलाई पटक्कै लाग्दैन कि।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद बहिनी।
यहाँलाई पनि स्वागत छ।
धन्यवाद बहिनी।
एकदमै नयाँ अनुहार हुनुहुन्छ आज क्यामेराको फ्रेममा, यहाँलाई त देखि नै रहनु भएको हो सबै दर्शकहरूले। सो म उहाँको परिचय चाहिँ यहाँलाई सोध्न चाहन्छु, यहाँले दिइदिनु होला दर्शकको लागि।
उहाँ पनि मेरो जिल्लावासी मामाली भनौँ होइन, उहाँको घर पारिपट्टि, मेरो मामाली वारिपट्टि।
मावली भन्दा पनि आमा चाहिँ हाम्रो दिदीबहिनीहरू हो क्या, मामा घर चाहिँ एकै ठाउँ वारिपारि।
दिदी बहिनी,
दिदी बहिनी भनेपछि मामा घर एउटै पऱ्यो। तपाईँको मम्मी दिदी कि उहाँको मम्मी?
मेरो मम्मी चाहिँ दिदी हो।
त्यो दिदी हजुर।
भनेपछि तपाईँको मम्मीको बहिनीको छोरा।
म एजले पनि सुभाष भाइभन्दा चाहिँ 5-7-8 वर्ष नै अघि पछि छु, बढी जेठो छु।
हजुर,
अनि हामी चाहिँ अब बचपनमै चिनजान हो राम्रोसँगले।
भनेपछि बचपनको चिनजान तपाईँहरू, उहाँ त फेरि सानैदेखि काठमाडौँ आए, मैले काठमाडौँमै सङ्घर्ष गरेँ, जीवन बिताएँ भन्नुभएको छ होइन।
मेरो
तपाईँहरूको भेट चाहिँ काठमाडौँ आएपछि नै भयो कि पछि उता हुन्थ्यो?
होइन, म भाइभन्दा पनि म अगाडि आएको।
हजुर
म जो 52 सालदेखि नै काठमाडौँमा छु। बचपनमा हामी अब तपाईँको समथिङ 48-40तिर नै हामी अझै अगाडि हामी, म चाहिँ 25 सालको जन्म होइन,
होइन अगाडि नै हो, धेरै अगाडि हो। बच्चा अब अलिअलि
हजुर
भने चाहिँ 30-35तिर चाहिँ हामी बच्चामा सँगै खेल्थ्यौँ। वारिपारि दसैँ तिहार आउँदा यतातिर आउँदा अब आमा भाइको पनि आमासँग आउने, म पनि आमासँग जाने मामा घर टिका लाउनलाई होइन।
हजुर
अनि त्यति बेला भेटघाट हुन्थ्यो। अनि त्यति बेलादेखि नै उहाँसँग चाहिँ मेरो परिचित छ। अनि उहाँ चाहिँ अब चञ्चले स्वभावको हुनुहुन्थ्यो पहिला, त्यस्तो लाग्छ मलाई अब कता कता है सानै बच्चाको कुरा, तैपनि चञ्चले नै थियो।
हजुर हजुर।
हामी अब बच्चामा यसो घुम्न फिर्न हिँड्थ्यौँ, मामा घर गएपछि आमाहरू चाहिँ कोसेली पात लिएर माइतीसँग हुने, हामी बच्चा त खेल्न जान्थ्यौँ नि त होइन
बाल्यकालमा उहाँ एकदम भाइरल व्यक्तित्व हुनुहुन्छ। कस्तो थियो होला उहाँको बाल्यकाल होइन, कहाँ बस्नुभयो होला, के गर्नुभयो होला भन्ने खालको धेरैलाई एकदमै जनमानसको आम चासोको विषय जस्तै भइसक्यो कि कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो कि चञ्चले हुन्छन् कोही व्यक्ति, कोही एकदमै रिसा हुन्छन्, कस्तो खालको?
बच्चामा। हजुर हजुर। अब हामी अन्दाजी 8-10 पल्ट भेट भयौँ मामा घरमा होइन सानोमा।
हजुर।
अनि त्यति बेला उहाँको चाहिँ नि प्रत्यक्ष हामीले भेट्दाखेरिको बचपनको त्यस्तो कुराहरू सम्झिँदा, बचपनको कुराहरू सम्झिँदा अलिक चञ्चले स्वभावकै थियो। दायाँ बायाँ अब यसो मामा घर जाँदा फलफुल चोर्न जाने, टिप्न जाने, धानबारीमा खेल्ने होइन। अनि त्यति बेला हुँदाखेरि अब मभन्दा अलिक सानै हो तापनि अलिकति
पटकमा चाहिँ अगाडि नै हुनुहुन्थ्यो।
चञ्चले स्वभावकै थियो। अब बदमासी त नभनौँ, अब बच्चामा बच्चाको कुरालाई लिएर हामीले बदमासी त भन्न हुँदैन।
बच्चाको स्वभावै फेरि त्यही बदमासी हुन्छ होइन।
अहिले पनि अब समाजसेवामा हुनुहुन्छ, अब यो गेटअप अर्कै चेन्ज गऱ्यो भन्दैमा उहाँलाई चाहिँ नि यो खालको व्यक्तित्व हो भनेर त भन्न मिल्दैन। कतिवटा कुराहरूमा चाहिँ आइरहेको छ उहाँको चाहिँ अब यस्तो खालको ड्रेसअप, उहाँ त गुन्डागर्दी पो हो कि, तर अहिलेसम्म कुनै प्रुफै छैन गुन्डागर्दीहरू गरेको। यहाँ समाजसेवा फोहोर मैलाको काम गरेर बस्नुहुन्छ, सुख दुःख आफ्नो जीवनयापन गर्नुहुन्छ अहिलेको अवस्थामा। तर पहिलाको कुरा हेर्दा चाहिँ, बचपनमा हेर्दा चाहिँ अब चञ्चले त अब बच्चा बच्ची सबै भइहालिन्छ नि। हामी पनि त ढुङ्गाले हान्थ्यौँ, उसले पनि मलाई ढुङ्गाले हान्थ्यो होला, पिङ खेल्थ्यौँ।
तपाईँहरू बिच सानोमा कतिको झगडा पर्थ्यो बचपनमा त फेरि?
खासै त्यस्तो अब ठुल्ठुलो झगडाहरू त भएन, सानै भए पनि, तर त्यो सानोतिनो अब ठेलाठेली यस्तो त भइहाल्थ्यो होला होइन।
हुन्थ्यो।
हुन्थ्यो।
तपाईँ चाहिँ के सम्झिनुहुन्छ आफ्नो बाल्यकालको त्यो क्षण होइन, यो कुरा चाहिँ मलाई आज पनि सम्झेर रमाइलो लाग्छ भन्ने खालको एउटा क्षण हुन्छ नि?
होइन, रमाइलो, एकदमै रमाइलो लाग्छ। किनभने उहाँ आउनुभयो होइन, यो कुरो सम्झाइदिनु भयो कि आज भेट भएर चाहिँ एकदम रमाइलो पनि भयो।
हो
त्यो बेलाको सम्झिन्छु म होइन।
होइन, म भाइलाई खोजिराखेको थिएँ क्या होइन। यो कुरा म अब धेरै वर्ष नै भयो आएको, भाइ पनि धेरै वर्ष भयो, आफ्नो आफ्नो कार्य व्यस्ततामा लागि।
हजुर।
लागेपछि अब भाइलाई मैले खोजी नै राखेको थिएँ, बौद्धमा छ अरे सुभाष भाइ भन्थ्यो।
ए सुनेको चाहिँ थिएँ, भेटको चाहिँ भनेपछि धेरै पछि भेट्नुभयो।
अनि भाइ र मेरो करिब करिब 10-12 वर्षपछि भेट भयो होला यहाँनिर चाहिँ, जस्तो काठमाडौँमा चाहिँ क्या।
त्यस्तो धेरै पछि
हजुर हजुर।
अब पहिला बच्चामा त धेरै पछि नै भेट भएको, बच्चादेखिको लिएर आउने हो भने त। तर यहाँ आएर पछि यो सोधी खोजीको क्रममा पनि 8-10 वर्षपछि एउटा मेरो दोर्जे भन्ने भाइ छ, ऊ मार्फत चाहिँ यो सम्पर्क गरेर अनि सुभाष भाइसँग भेट भयो। अनि कहिलेकाहीँ उहाँलाई मैले गेटअपको हिसाबमा भन्ने पनि गर्थेँ, भाइ अलिकति चर्चामा आउनु पऱ्यो, यो लाएर मात्रै भएन दाइ, म गर्दैछु भन्थ्यो। अनि म पनि अहिले अब धरानतिरै बसिरहेको छु, घरहरू बनाउँदैछु त्यतातिर। अनि भाइ पनि यतातिर मिडियामा देख्छु, घरि कहिले कहीँ देख्छु, कहीँ भाइरल भइरहेको देख्छु। अनि अब केही गर्नुहोस् भाइ भनेर मैले राम्रो सल्लाह दिइरहेको छु। अब मिडियाहरूले पनि त्यत्तिकै फलो गरिराखेको छ होइन, कुनै कुनै अब यो उहरूले पनि भाइलाई पिछा गरिराखेको छ। गर्नुहोस् राम्रोसँगले, नाम कमाउनुपर्छ, मरेर लानु त केही छैन, भोलि छ त केही छैन नि। अनि अब तपाईँलाई चाहिँ केही फलो गरिराखेको हुनाले गर्नुहोस् भन्ने सल्लाह दिइराखेको छु अहिलेको अवस्थामा चाहिँ।
अब व्यक्तिगत हिसाबमा तपाईँ आफ्नो मान्छे पनि हुनुहुन्छ, यसरी यो हुन्छ नि सुनहरू यताउता लगाएर अनि सुन मान्छे भनेर कसैले भनिराख्नुहुन्छ, कसैले 22 मुन्द्रे भन्नुहुन्छ होइन, कसैले 32 मुन्द्रे भन्नुहुन्छ, कसैले 32 किलो सुन के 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 भन्नुहुन्छ।
भनिरहेको
यसरी ट्याग लागिराख्दा अनि आफ्नो भाइको विषयमा यसरी कुराकानीहरू सुनिराख्दा, मिडियामा चर्चा सुनिराख्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ, कस्तो लाग्छ?
होइन, मलाई त अलिकति कस्तो लाग्छ भने अहिलेको अवस्था हेरेर चोरी डकैती जताभावी भइराखेकै छ, हत्या हिंसा आतङ्क त भइराखेकै छ, रोकेर त्यति रोकिएको छैन, भइराखेको छ, नभएको होइन। त्यो विषयमा भाइको अवस्थामा चाहिँ मैले पनि कहिलेकाहीँ शङ्का गरिराखेको छु, भाइ कहिलेकाहीँ भेट हुँदा अलिक जोगिएर हिँड्नुहोस् है, जिन्दगी त खतरा हुन्छ होइन, अलिक जोगिएर हिँड्नुहोस्, विचार गरेर हिँड्नुहोस्। अघि पनि भनेँ मैले भाइलाई, है जीवनको सेक्युरिटी पनि विचार गर्नुहोस्। होइन दाइ मेरो यो गेटअप हो, प्रश्न गर्छु कहिलेकाहीँ। मेरो पनि होटलहरू छ, गेस्ट हाउसहरू छ, भाइसँग हाम्रो आउजाउ भइरहेको छ, उहाँ जाँदा पनि भाइलाई भन्ने गर्छु अलिक जीवन सुरक्षासँग हिँड्नुहोस्। मलाई पनि कस्तो कस्तो लाग्छ, नलाग्ने होइन। गाउँघरमा यसो 2-4 तोला सुन लाएर बसेको बुढाबुढी मारिदिइराखेको छ, त्यस्तो दुनियाँ मिडियामा आएको छ।
कति घटनाहरू घटिँदैछ।
त तपाईँ 40 तोला सुन लाएर हिँड्नु भएको छ, खतरा होला। जिन्दगीको त भर हुँदैन, भोलि गएर जे पनि गर्न सक्छ मान्छेले आँखा गाडेपछि त होइन। राम्रो चिजमा त जसले पनि आँखा लगाएको हुन्छ।
हो, फुलमा भपरा आइहाल्छ नि भनेको जस्तै।
गेटअप त गर्नुभयो, लाइटमा त आउनुहुन्छ, तर तापनि जिन्दगीको चाहिँ अलिकति सेक्युरिटी विचार गरेर हिँड्नुहोस् भाइलाई मैले भनिराखेको छु।
यो कुरा कसरी लिनुहुन्छ यहाँले?
होइन, उहाँले भनेको कुरा सही हो होइन, सुरक्षा पनि राख्नुपर्छ, विचार गरेर हिँड्नुपर्ने हुन्छ होइन। तर डर भने मलाई पटक्कै लाग्दैन कि, किन हो, हिम्मत नहारेको हो कि होइन, त्यो भएर मलाई डर लाग्दैन।
कस्तो निडर मान्छे है। अब यो रातिको समय फेरि तपाईँको काम पनि यस्तै छ, अलिकति राति अबेला होला के होला, कसैले झ्याप्प झुप्प पार्ला होइन, अब के थाहा, अँधेरोमा फेरि थाहा पनि हुँदैन।
हो,
त्यस्तो खालको अलिकति कहिलेकाहीँ अलिक झस्सो पनि हुँदैन?
अह, डर भने मलाई पटक्कै लाग्दैन।
लाग्दैन। हुन त तपाईँ आफै हट्टाकट्टा हुनुहुन्छ, कसले के गर्ने र आफै बाङबुङ हानिदिनु होला जस्तो हुनुहुन्छ होइन, त्यही भएर नि होला।
होइन त्यसरी पनि भएन नि। अब जे भए पनि मेरो सानी आमाको छोरा भाइ हो होइन, बाबुआमाले छोराछोरीलाई जे जति माया गरिन्छ त्यसरी नै आफ्नो भाइलाई पनि माया गर्नुपर्ने हुन्छ होइन। अनि जिन्दगीलाई त होसियारसँग बस्नु है बाबु भनेर त मैले भन्नै पर्छ।
अब यो अलिकति रमाइलो कुरामा जान्छु म। बाल्यकालमा यो सानो सानो हुँदाखेरि अब त्यो केटीहरूलाई हुन्छ नि, यो तेरो यो मेरो भन्ने खालको कतिको हुन्थ्यो तपाईँहरू बिच, अनि केटीहरू जिस्काउने त्यो सानो बचपनमा कतिको हुन्थ्यो यस्तो?
होइन त्यस्तो त हामी के भने अब सायद हुन्थ्यो होला, तर धेरै बेर भेट हुँदैन थियो हाम्रो क्या, धेरै समय धेरै दिन हुँदैन थियो। अब म पनि बिजीको साथ आउँथेँ, आमासँग आउने, 2 दिन बस्ने आमा होइन मामा घरमा, भाइको पनि 2 दिन बस्ने, हामी छोटो समय भेट हुन्थ्यो।
हजुर, केही चाडबाडमा यसो मामा घर आउँदा?
त्यो विषयमा चाहिँ हामीलाई त्यति फेरि त्यो हामीले त्यो अनुभव गर्ने बेला पनि भएको थिएन नि हामी, किनभने बचपन नै थियौँ। अब 7-8 वर्षको उमेरमा भेट हुँदा त हामीलाई त्योतिर त ध्यानै जाँदैन थियो नि।
अँ, केटीपट्टि ध्यान थिएन भनौँ न।
हामी त खेल्ने खाने, पिङ खेल्ने, रुखमा झुन्डाको पिङहरू, नस्पति झार्ने, सुन्तला टिप्ने, कसैको धानबारीतिर गएर त्यो रोपेको भटमासहरू उखालिदिने, यस्तो मात्रै हो हामीसँग। त्यसो हुँदाखेरि
अलिकति त्यो उमेरमा चाहिँ भेट भयो कि भएन त्यस्तो खालको केटी जिस्काउने, ए तेरो मेरो भन्ने उमेरमा चाहिँ भएन?
त्यति बेला त भएन, किनभने म पनि अलिकति अब 14-15देखि नै इन्डियातिर बसेँ। मेरो अब सिलगढीतिर छ आउजाउहरू, आर्मीतिर भर्ती हुनलाई यता सन्तानहरू त्यतैको हो।
हजुर।
अनि म त्यतातिर लागेँ, भाइ आफ्नै क्षेत्रमा लाग्यो, म मेरै क्षेत्रमा लागेँ भरे। अनि भेटघाट चाहिँ काठमाडौँमा भयो क्या, धेरै वर्षपछि 12, 15, 18 वर्षको एभरेजमा चाहिँ भाइसँग भेट भयो। अनि एकैबाजी भाइको गेटअप यतातिर यसमा भेट भयो, म मेरो व्यवसायमा भेट भएँ।
अचानक देख्दा नि अब उहाँ अचानक देख्दा तपाईँलाई कस्तो लाग्यो? भाइको गेटअप देख्दा यस्तो होला भन्ने सोच्नु भएको थिएन?
होइन मलाई त अचम्मै, होइन मलाई त त्यो त अचम्मै लाग्यो, किन यो चाहिँ गेटअप चोइस गरेर गयो भनेर। त्यतिकै पनि लान्छना लागिरहेको थियो पहिला त होइन, मान्छेलाई त्यतिकै पनि अब काठमाडौँमा गुन्डागर्दीको सम्बन्धी त लागिराखेकै हो आरोपहरू प्रत्यारोप। अब भाइले त्यो खालको गेटअप गर्दा त हामीलाई पनि शङ्का लाग्ने, तर होइन, पछि भाइसँग भेट भएर सबै कुराहरू गर्दाखेरि उहाँको चाहिँ नि पेसा, व्यवसाय, सेवा होइन इत्यादि कुराहरू चाहिँ निहालेर जाँदाखेरि भाइको त्यो क्षेत्रमा छैन, गुन्डागर्दी क्षेत्रमा छैन। नहुँदाखेरि ठिकै छ, ज्यानलाई चाहिँ सुरक्षित गरेर आफ्नो गेटअप गर, तर लाइटमा आफू अब लाइफलाई पनि अलिकति चिनाउने, विश्वलाई चिनाउने खालको कामहरू गर्दै जाऊ भाइ भनेर मैले त्यही नै सल्लाह दिने गर्छु।
अब फिल्म क्षेत्रमा लाग्नु भएको छ उहाँ, फिल्महरू पनि खेल्नु भएको छ, तपाईँ चाहिँ उहाँको फिल्म हेर्ने कि नहेर्ने? फर्स्ट फिल्म आउँदैछ,
म त एकदम मेरो भाइ किन हेर्दिनँ, आफ्नो छोराछोरीले गरेको प्रगति, आफ्नो भाइहरूले गरेको प्रगतिलाई त झन् म उच्च सम्मानको साथ हेर्छु नि। अझ प्रगतिको कामना गर्छु, अझै राम्रोसँगले गरेर जाऊ भन्ने सल्लाह दिन्छु, होइन र?
कस्तो होला उहाँले खेलेको फिल्म, कस्तो छ तपाईँको होप आशा?
अब अहिलेसम्म मैले हेरेको छुइनँ, सानोतिनो यस्तो मिडियाहरूमा मात्रै आइरहेको छ।
अहिले यसो भेटघाट गर्दा कहिलेकाहीँ एक्टिङ गरेर देखाउने हुन्छ नि, त्यो खालको गर्नुहुन्छ?
अहिले म एकदम पातलो भेटघाट छ मेरो भाइसँग, किनभने म धरानतिर बस्छु, भर्खरै आएको पनि 8-10 दिन मात्रै भयो। अनि आज अचानक भाइलाई चाहिँ भेटौँ न त, निकै भयो भनेर भेटघाट छ। अब होला सायद, किनभने अब भाइसँग चाहिँ अब नजिकै छौँ, म त्यही जडीबुटी बसेँ, भाइ यहीँ छ। अब त्यो हुँदाखेरि उहाँलाई पनि केही गर्ने सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ र एक दुईवटा रोलहरू हेर्दै गएर उहाँको चाहिँ नि अझ राम्रो खालको ऊ भयो भने अलिकति माथिल्लै तहमा जानुपर्छ भाइ भन्ने सल्लाह दिन सक्छौँ।
अब रमाइलो बचपनका कुरा त भइहाल्यो, अहिले यो उमेरमा चाहिँ कतिको रमाइलो खालको व्यक्तित्व हुनुहुन्छ उहाँ?
गर्ने त उहाँको विचार
सबैले देखेर तर्सिने, एकैचोटि झट्ट हेर्दा त अब अलिक बोल्नुहुन्न कि होइन, डर पो लाग्ने हो कि अब के भन्ने हो कि बोल्दा पनि भन्ने खालको कसैलाई डर लाग्ला के होला, कस्तो खालको व्यक्तित्व हुनुहुन्छ तपाईँले भन्नुपर्दा चाहिँ?
होइन। अपरिचित व्यक्तिहरूले त्यो फिलिङ गर्नु त स्वाभाविकै हो, किनभने गेटअप हेर्दाखेरि नै अब कस्तो छ तपाईँ आफूले हेरिराख्नु भएको छ। तर मेरो त भाइ हो, मेरो लागि त्यस्तो केही लाग्दैन।
लाग्दैन। कस्तो खालको व्यक्ति लाग्छ तपाईँलाई उहाँ चाहिँ?
मलाई त राम्रो लाग्छ, किनभने अहिलेको उहाँको कर्म क्षेत्र जुन छ नि, अँगाल्नु भएको समाजसेवा, फोहोर मैला व्यवस्थापनको चाहिँ अध्यक्ष हुनुहुन्छ, त्यो काममा सक्रिय लागेर खट्नु भएको छ, होइन र? उसको कामको हेराइले पनि उहाँलाई चाहिँ नि हेर्ने हो नि त हामीले, होइन र? जो काम गरिराख्नु भएको छ, कामको क्षेत्र हुन्छ, त्यो क्षेत्रमा लागेर काम गर्नुभएको हुनाले हामीलाई अहिलेसम्म एउटा केही चरा मारेको सुद्धा त हामीलाई आएको छैन भने हामीले कसरी
साँच्ची हो, चरा पनि मार्नु भएको छैन?
होइन, चरा त बच्चामा धेरै मारियो होला, त्यो कुरा नगरौँ होइन।
नराम्रो पोइन्टमा जाने?
जस अब यो क्षेत्रमा छिरिसक्यो, यो लाइनमा छिरिसकेपछि यस्तो गलत खालको विचार र धारणा बोकेर हिँडेको पनि छैन, गरिएको पनि छैन होइन।
गलत धारणा
यही हो, गरिँदा पनि गरिँदैन।
अब गरिँदा पनि गरिँदैन।
गरिँदैन।
ओके, अन्तिममा दर्शकहरूको लागि के छ अन्तिममा?
यही भन्न चाहन्छु। आज चाहिँ मेरो अब धेरै पछि अब दाइ नै भनौँ, अग्रज दाइ नै भनौँ होइन, बच्चा बच्चामा अब मावलीमा भेट हुने, हामी चकचक गर्ने मान्छे भेट भयो होइन, र दुई शब्द कुरा राख्न पायौँ, खुसी लाग्यो, धन्यवाद भन्न चाहन्छु।
धेरै पछि भेट भएको छ, यहाँलाई के छ अन्तिममा भन्न मन लागेको कुरा?
मेरो भन्नु त्यही हो, भाइको प्रगतिको कामना चाहन्छु है, अझै पनि प्रगति गरोस्, लिङ्क लाइनहरू राम्रो छ होइन, संसारलाई चिनाउने उतिर जानुभएको छ।
हजुर,
गेटअप अनुसारको काम नगरिदिनु होला होइन, जो छ नि अहिलेको गेटअप र मान्छेको शङ्काको घेराभित्र रहेको पनि हुनसक्छ, त्यसलाई चाहिँ चिनारी नदिनु होला। आफ्नो चाहिँ नि त्यो गेटअप भए तापनि समाजसेवातिर लाग्नु होला, नाम कमाउने बाटो जानु होला, फिल्म क्षेत्रमा लागेर चाहिँ अलिकति अझै राम्रो काममा आउनु होला भन्ने त्यही नै मेरो धारणा छ भाइप्रति।
हस्, तपाईँहरूको आज भेटघाटमा मैले पनि त्यो दुईजनासँग भेटघाट गर्न पाएँ, धेरै धन्यवाद दुवैजनालाई।
धन्यवाद।
धन्यवाद भाइ।